पटक पटक स्थगित हुँदै आएको कांग्रेस केन्द्रीय कार्य समिति बैठक आइतबार राति अबेरसम्म बस्यो। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको विधान संशोधन गर्न बसेको बैठकले नेविसंघमा 32 वर्षे उमेर हद कायम गर्यो। निर्वाचनको समयदेखि नै कांग्रेस पार्टीदेखि भातृ संगठनसम्म युवाको सहभागिता नभएको भन्दै पार्टीभित्रै विरोध हुँदै आएको विषयलाई कांग्रेसले विधान संशोधन मार्फत नै सम्बोधन गर्यो। एक समय पार्टीमा पुरानो पुस्ता हाबी भएकै कारण कांग्रेस कमजोर भयो भन्ने कांग्रेसका नेता तथा कार्यकर्ता आइतबारको निर्णयले भने केही शान्त भएका छन्। तर कांग्रेसभित्र जेलिएको राजनीतिक नीतिले मात्र साम्य बनाउन सक्ने अवस्था छैन। कांग्रेसले संशोधन गरेको विधानबाट वर्तमान कार्यसमितिमा रहेका धेरै नेताहरू विद्यार्थी राजनीतिबाट बाहिरिने भएका छन्। बाहिरिनेमा सभापति शेरबहादुर देउवा निकटका वर्तमान कार्यसमितिका उपाध्यक्ष पुष्पकुमार शाही, पूर्व उपाध्यक्ष ऋषिकेश जङ शाह, उपसभापति विमलेन्द्र निधि निकट, महामन्त्री सरोज थापा, वरिष्ठ नेता रामचन्द्र पौडेल निकट, मनोजमणि आचार्य, हिमाल दत्त श्रेष्ठ र दीपक भट्टराई, महामन्त्री डाक्टर शशाङ्क कोइराला निकट उर्मिला थपलिया, नीलकण्ठ रिजाल, पूर्व महामन्त्रीद्वय प्रकाशमान सिंह र कृष्ण प्रसाद सिटौला गुटबाट उपाध्यक्ष नवीन राई र महामन्त्री कुन्दनराज काफ्ले रहेका छन्। लामो समय कांग्रेसको विद्यार्थी राजनीति गरेका नेताहरू अब हुने विद्यार्थी संगठनको निर्वाचन मार्फत मूलधारको राजनीतिमा फड्को मार्ने जमर्को गरेका थिए। तर पार्टीले आफूहरूको राजनैतिक जीवनमा असर पार्ने गरेर विधान संशोधन गरेको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। पार्टीले लामो समयसम्म भातृ संगठनको महाधिवेशन गराउन नसक्दा आफूहरूको राजनीति बिना अवतरण सकिने खतरा भएको उनीहरूको गुनासो छ। विधान संशोधनपछि नेविसंघको 12औं महाधिवेशन छिट्टै गर्ने कांग्रेसले जनाएको छ। कांग्रेसको उमेर हद निर्णयले नेकपामा पनि तरंग पैदा गरेको छ। तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरणपछि बनेको नेकपामा भातृ संगठनको एकता टाउको दुखाइको विषय बनिरहेको समयमा उमेर हदको विषयले केही समस्या पैदा गर्न सक्ने विश्लेषण हुन थालेको छ। लक्ष्मण शर्मा, काठमाडौँ।